यो देशको भूमि चाहिँ मिचेको फिर्ता ल्याउनु छैन, अरूको भूमि चाहिँ हामी आफैले मिचेको छ भन्नेलाई हुतिहारा नभनेर के भन्ने त? त्यो डरले होइन के भन्ने त त्यो? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई खुसी लागिरहेछ हामी आफैले चाहिँ अरूको सीमा मिचेको छौँ भन्दा तपाईँलाई खुसी लागिरहेछ? यस्तै मिच्दै मिच्दै यो माइती घर पनि मिचेको हो भनेर भोलिको दिनमा बेचो भने चाहिँ तपाईँ खुसी मान्नुहुन्छ? तपाईँको घर बिक्न आँटेको छ, तपाईँको देश बिक्न आँटेको छ, तपाईँलाई दुःख लाग्दैन? तपाईँलाई आँसु आउँदैन? तपाईँलाई पीडा लाग्दैन? तपाईँको क्वेसन कस्तो हो यो क्वेसन? बोल्ने मान्छेलाई तपाईँ किन गिराउनुहुन्छ?
होइन, अहिलेको सरकार यानि कि बालेन सरकारलाई यस्तो भन्नु मिल्छ र भने क्या? बालेन सरकार यति राम्रो काम गरिराख्नु भएको छ अनि जहिले पनि खेदो नै खन्ने हर्क साम्पाङले।
के राम्रो काम गर्नु, के राम्रो काम गर्नुभयो हजुर?
हजुर, किन गर्नु भएको छैन के चाहिँ?
के राम्रो काम गर्नुभयो? के होइन भन्नुहोस् न हजुर, के राम्रो काम भन्नुहोस् न, के राम्रो काम हामीले देखेको छैनौँ।
होइन, बालेन सरकारले गरिराख्ने अहिलेसम्म राम्रो काम।
29 दिनमा एसी रिजल्ट आयो, 29 दिनमा एसी रिजल्ट।
के भन्नु?
29 दिनमा एसईको रिजल्ट आयो, यो राम्रो होइन? उपलब्धि होइन? नेपाल सरकारले राम्रो काम गरेन
कठै मेरो देशको पत्रकारज्यूहरू, मलाई दया पनि लाग्छ, घरिघरि माया पनि लाग्छ। तपाईँहरूलाई म सोध्न चाहन्छु कि यो देशको तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला पत्रकारज्यूहरू? होइन,
सबभन्दा माया गर्ने त पत्रकारहरू हो नि।
तपाईँहरूलाई माया लाग्छ कि लाग्दैन होला?
माया लाग्दैन भन्नुहुन्छ तपाईँ।
यो पीडामा परेको सुकुम्बासीहरूले दालमा चाहिँ पिठो घोलेर खाएको त्यो तपाईँहरूलाई देख्छ कि देख्दैन होला?
पत्रकारहरूले सत्य तथ्य सूचना ल्याएको छ बाहिर।
पानीमा कति रात सुते उनीहरू होइन, त्यो गनाउने ठाउँमा, त्यो ठाउँमा पानीमा होइन, त्यो तपाईँहरूलाई पीडा लाग्छ कि लाग्दैन?
हिजो हर्क साम्पाङले त्यो सुकुम्बासी हटाउँदै नि तपाईँहरूले त्यो देख्नु भएको थिएन र?
होइन, म तपाईँहरू पत्रकारलाई क्वेसन गर्न चाहन्छु कि होइन, नहटाउनु पनि भनेको होइन है, हामीले हटाउनुहोस् तर व्यवस्थापन गर्नुहोस्। मान्छेलाई होइन कुकुर सरह नबनाउनुहोस्।
होइन? के भन्दै हुनुहुन्छ?
कुकुरलाई त अहिले मान्छे
कुकुर सरह बनाएको छ र भने सरकारले सुकुम्बासी बस्तीहरूलाई
किन छैन र? छैन र बिचराहरू त्यहाँनिर म त्यो मनोहरा नजिकै बस्छु, त्यहाँनिर कति रातसम्म त त्यहीँ बसिरहेको थियो, यत्रो यत्रो उसमा पानी ती परिरहेको छ, ती ग्याजे ग्याजेमा बसिरहेको थियो। त्यो कुकुर सरह होइन, कुकुर त अहिले त मान्छेको बेडमा सुत्छ होला हो।
संसदमा प्रधानमन्त्री बालेनले अभिव्यक्ति दिनुभएको छ, अलि विवादमा परेको छ, यसलाई कसरी हेर्नुभएको छ?
अहिले चाहिँ हाम्रो देशको चाहिँ जुन होइन,
नेपालले पनि भारतको सीमा मिचेको छ भनेर प्रधानमन्त्री बालेनले भन्नुभयो होइन?
हजुर हजुर, अति नै होइन लाज मर्नु कुरा चाहिँ उहाँले गर्नुभएको छ। हामीले उहाँलाई चाहिँ माफी माग्नुहोस् कि चाहिँ प्रधानमन्त्री पदबाट चाहिँ राजीनामा दिनुहोस् भनेर चाहिँ भनिरहेको छौँ हजुर।
नेपालले पनि भारतको सीमा मिचेको छ भनेर त्यहीँको स्थानीयले भनिरहेको भिडियो आइरहेको छ अहिले
हजुर, कुन भारतको स्थानीयले होइन?
सामाजिक सञ्जालमा।
हजुर, जस्तै हजुरले चाहिँ होइन उहाँको केही खाएकै छैन भने होइन, हजुरले आफैले चाहिँ मैले यो खाइरहेछु, मैले यो खाइरहेछु भनेर भन्नुभयो भने उहाँले भनिहाल्नुहुन्छ नि त, होइन र? त्यस्तो भइरहेको छ हजुर।
किन प्रधानमन्त्री बालेनले यस्तो अभिव्यक्ति किन दिनुभयो संसदमा?
यो चाहिँ अब हामीलाई लाग्दैछ कि कतै बालेन शाहले होइन हामीलाई एउटा जाल चाहिँ फाँक्नु भएको होइन, जनताले के भन्दो रहेछ होइन, यस्तै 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 गर्दै गर्दै जस्तै हाम्रो चाहिँ लिपुलेख, कालापानी होइन, लिम्पियाधुरा चाहिँ हडपे जस्तो भारतले होइन, त्यस्तै चाहिँ गर्न खोज्नु भएको कि भनेर चाहिँ हामीले सोचेका छौँ हजुर।
प्रधानमन्त्री बालेनले अभिव्यक्ति दिनुभयो संसद भवनमा, पश्चात रवि लामिछाने यति बेला भारतमा हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ?
यसलाई चाहिँ म भन्छु कि अरू पहिला पहिलाको सरकारहरू इन्डिया घुम्न जानुभयो होइन, अनि कहिले कहिले अर्ना पो दियो रे भनेको सुनिन्थ्यो, कतै रवि दाइले त झर्ना लिएर आउनुहुन्न होइन, त्यो झर्नाले चाहिँ नेपाललाई बगाएर इन्डियासँग मर्ज गरोस् हजुर,
सीमा विवाद टुङ्गाउनको लागि रवि लामिछाने भारत जानुभएको भन्ने कुरा आयो।
टुङ्ग्याउनको निमित्त कि अब कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन हाम्रो यस्तो घुमेको जग्गा चाहिँ होइन मिलाउनलाई होइन उहाँहरूलाई नै दिनलाई अहिले त अब आइरहेको छ। बालेन शाहले भनिदिइहाल्नुभयो अघि हजुरले भने जस्तो होइन, हामी आफैले चाहिँ अरूको सिमाना मिचेको छौँ, अरूको जग्गा मिचेको छौँ, कहाँ मिचेको छौँ होइन? कति हाम्रो सैनिकहरू चाहिँ त्यहाँनिर छन्, कति आर्मीहरूलाई त्यहाँ खटाइएको छ होइन? हामीले यो क्वेसन गर्छौँ, त्यो हामीलाई देखाउनु पर्यो सरकारले। त्यत्तिकै प्याच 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 बोलेर हुँदैन है, केटाकेटीको खेल होइन।
आज रवि लामिछानेलाई भारतमा हेर्नुहोस् भव्य स्वागत भयो।
स्वागत त भइहाल्छ नि, पहिलाको नेतालाई हुँदैन थियो र होइन? हामीलाई त्यो स्वागत चाहिएको छैन कि, हामीलाई समृद्ध नेपाल चाहिएको छ कि, जो त्यो समृद्ध नेपालमा बसेर होइन विदेश जानको लागि 12 पास गर्ने बित्तिकै 30, 35, 40 हजार कमाउनको लागि मरिहत्ते गर्न नपरोस् क्या युवाहरू, त्यहाँ खाडीमा गएर मर्न नपरोस् कि। हामीलाई समृद्ध नेपाल चाहिएको छ, कसैको स्वागत छैन के।
स्वर्णिम वाग्ले, अर्थमन्त्री स्वर्णिम वाग्ले भनिहाल्नु अब युवाले 1 लाख महिनामा कमाउने वातावरण बनाउँदैछ भन्नुहुन्छ।
त्यो त खोइ एउटा कहानी हो कि कथा हो कि एआई हो कि, पहिला पहिला किर्तिपुरको डाँडामा बसेर पनि कति कति कमाउने भन्नुभएको थियो हजुर?
50,000।
होइन होइन, कति कति भन्नु न, त्यस्तै होला नि हजुर।
3 लाख, 3 लाख।
म तपाईँलाई अन्यत्र लिएँ।
र श्रम संस्कृति पार्टीको सांसद ध्रुव राईले बाँदर मार्न पाउनुपर्छ भन्नुभयो होइन, 600 बाँदर त मैले मारिसकेँ, जेल जान तयार छु भन्ने हुन्छ उहाँ।
हजुर, हामीले पनि सुनेको थियौँ हजुर, भन्नुभएको थियो।
यो अभिव्यक्ति राम्रो हो त।
बाँदर मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति,
यस्तो छ, यो चाहिँ के भने नि हजुरहरू गाउँमा बस्नुहुन्न होला होइन, गाउँमा त मलाई पनि सुरुमा किन यस्तो भयो यो कुरा भन्ने जस्तो लागेको थियो।
अनि किसानलाई दुःख दियो भन्दैमा बाँदर मारिदिने?
पछि सुन्नुहोस् न, सुन्नुहोस्, होइन बाँदरलाई नि सबै दिने त, बाँदरलाई नि काठमाडौँभरि बाँदर ल्याएर राख्नु नि त त्यसो भए है, बाँदरै भए तपाईँको घरमा बाँदर ल्याएर पाल्नु होइन, आशिका दिदीको वरिपरि बाँदर राख्नु, यो माइती घरमा बाँदरै बाँदर राख्नु, यो भरौँमा बाँदर चढाउनु,
संसदमा प्रधानमन्त्री बालेनले भन्नुभयो बाँदर मार्नु समाधान होइन भन्नुहुन्छ प्रधानमन्त्रीले।
के गर्ने त? समाधान गरिदिनु पर्यो नि त, किसानलाई त समाधान चाहिएको छ होइन। ध्रुव राईले बोलिसकेपछि चाहिँ विभिन्न ठाउँको किसानहरूले चाहिँ बाँदर यस्तो यस्तो गरिरहेछ भनेर पुरा आइरहेको छ सामाजिक सञ्जालमा होइन र? त्यो कुराहरू खोज्नुहोस् न हजुरहरू पत्रकारज्यूहरूले, यत्रो 100 200 कतिजना हुनुहुन्छ यहाँ पत्रकार होइन, हजुरहरूले खोज्नुहोस् न त्यो कति पीडामा परिरहेछन् होइन। यो सरकारले यो हेर्नु पर्यो त्यो हेर्नु पर्यो भनेर चाहिँ त्यतातिर गएर बाँदरहरूलाई देखाउनुहोस् न हजुर। खोइ त खोइ त खोइ त कसलाई चाहिँ व्यवस्थित गर्नुभयो त?
होइन चाहिँ होल्डिङ सेन्टरमा लगेर राखेको छ सुकुम्बासीलाई।
दुई चारजनालाई कतिजनालाई होल्डिङ सेन्टरमा पनि के हो यो छाप हानेर साइन गरेर चाहिँ उहाँहरूले खाइरहेको अवस्था छ।
महिनामा स्यालेरी दिइरहेको छ,
हामी कैदी होइन भनेको हामीले सुनिरहेछौँ होइन, हामी त्यहाँ
होइन, एकदमै राम्रो छ भन्ने छ नि त। होल्डिङ सेन्टरमा त सुकुम्बासीहरूलाई 4 टाइम खाना दिएको, सुत्न बस्न खाटहरूको व्यवस्थापन गरिदिएको।
होइन बोल्दै गर्दा तपाईँको सुन्नुहोस्,
महिनामा 15,000।
महिनामा 15,000 स्यालेरी हेर्नुहोस् तलब।
सुन्नुहोस् न, बोल्दै गर्दा तपाईँहरूको मुखमा सरस्वती माताको बास होस् होइन। यदि तपाईँहरूले झुट बोलेको छैन भने तपाईँहरूको जिब्रो किरा परेर झरोस्, यो तपाईँहरूलाई
समाचारमा आएको कुरा, समाचारमा आएको कुरा।
बुझ्नुभयो? बुझ्नुभयो नि? तपाईँहरूले नि गरिबलाई हेपेर यति धेरै तपाईँहरूले पेल्नुहुन्छ भने तपाईँले यदि सत्य बोलेको छ भने तपाईँको मुखमा सरस्वती माताको बास होस्, होइन भने तपाईँहरूको जिब्रो किरा परेर मरोस्, किरा परेर झरोस् भन्न चाहन्छु।
किन हामीले नराम्रो बोलेको छ र भने के हामीले नराम्रो बोलेको छ र?
त्यति नै। तपाईँहरूले यति धेरै हजुर
राम्रो होइन यो कुरा चाहिँ मैले बोलेको।
सामाजिक सञ्जालमा आइराखेको छ यही विषय, सरकारले नै भनिराखेको छ 15,000 दिएका छौँ, नागरिकलाई बस्ने व्यवस्थापन गरेका छौँ, खोला किनारले बगाउँथ्यो ठिक ठाउँमा लगेर राखेका छौँ भन्छ नि त।
होइन, सरकारले त जे पनि भन्छ नि हजुर। ऊ त्यहाँ माथिको पहाड छ नि, पहाड होइन, त्यो पहाडमा गएर होइन बिफोर गरेर माइती घरमा आएर आफ्टर गरेर वाह बालेन सरकार वाह गर्छ क्या हजुर। अहिलेको त्यो तपाईँहरूले पनि त्यस्तो बनाइदिनुहुन्छ क्या।
महेन्द्र पाण्डेजी, माइतीघरको सडकमा देखिरहेको छु, किन यो नेपालको झन्डा बोकेर आउनुभएको छ? किन
राष्ट्रियताको रक्षाको लागि,
श्रम संस्कृतिको यो टी सर्ट लगाएर
स्वाधीनताको रक्षा श्रम संस्कृति पार्टी
प्रधानमन्त्री बालेनको राजीनामा माग्न आउनुभएको तपाईँ?
प्रधानमन्त्रीको राजीनामा मात्रै होइन के, प्रधानमन्त्रीको राजीनामा मात्रै होइन, प्रधानमन्त्रीले जुन किसिमको वक्तव्य दिनुभयो नि, संसदमा बोलेर दिनुभयो नि, यो दिन नदिनुपर्ने वक्तव्यको विरुद्धमा श्रम संस्कृति पार्टी मात्र होइन, सिङ्गो देश चाहिँ उड्नुपर्छ, त्यसको नेतृत्व श्रम संस्कृति पार्टीले गर्छ र भन्ने एउटा सन्देशमूलक हाम्रो पार्टी सभा अध्यक्षज्यूले।
कुरो त बाइकतिर मोडियो नि त, एक हातले बाइक चलाउने एक हातले भिडियो बनाए भन्ने कुरो आइरहेछ, के हो?
तपाईँ त्यस्ता तपाईँ राष्ट्रियताका कुरा छन्, देशको कुरा छन्, बाइकको कुरा गर्नु, त्यो छोडिदिनु नि, त्यो कुराहरू ट्राफिक त्यो छोडिदिनु के, त्यो उहाँले कहाँ चलाउनु भयो, तपाईँ यहाँ उहाँले कुन ठाउँमा राष्ट्रियता कुरा गर्नु नि, किन हर्क साम्पाङको कुरा नगर्दा तपाईँको मिडियामा, हर्क साम्पाङको कुरा नगर्दा तपाईँको मिडियामा भ्यू बढ्दैन, तपाईँ केही चल्दैन।
ट्राफिकले कारवाही गर्ने भइसक्यो हर्क साम्पाङलाई, तपाईँ बचाउ गरे हो? हामी हर्क साम्पाङको पनि कुरा गर्छौँ, बालेनको पनि कुरा गर्छौँ।
त्यही त हर्क साम्पाङ भनेको हो अहिलेको यो अवस्थामा नेपालकै सबभन्दा बढी उदाहरणीय मान्छे हो के, जसले यो देशमा श्रम गर्न सिकाउँछ, एउटा फरक किसिमको राजनीतिक गर्दैछ नि, ढुङ्गा हान्ने होइन कि ढुङ्गा बोकाउन सिकेर देशको समृद्धिको मार्ग तयार पार्दैछ। हर्कराज साम्पाङलाई को विचारलाई तपाईँले गाउँ गाउँमा, बस्ती बस्तीमा, टोल टोलमा, युवा युवामा फिजाउने काम गर्नुहोस् नि, कमजोर पार्ने हिसाबमा नगर्नुहोस् नि। हर्क साम्पाङको
ठिक छ, आज कतिजना यो श्रम संस्कृति पार्टीको कतिजना कार्यकर्ता सडकमा आउनुभएको छ हेर्नुहोस् त।
हाम्रो कार्यकर्ता हुँदैन नि, हाम्रो भनेको श्रमदाता हो। तपाईँ सही बोल्नतिर सिक्नुहोस् नि पहिला, श्रम संस्कृति पार्टीको आचरण के हो भन्ने कुरा सोच्नुहोस् नि। हाम्रा ती कार्यकर्ताहरू नेता हुँदैनन्, श्रमदाताहरू हुन्छन्। आज
ठिक, तपाईँहरूले राजीनामा माग्दैमा प्रधानमन्त्री बालेन राजीनामा दिन्छ नि त?
हामीले माग्नु, हामीले होइन, सिङ्गो देशले माग्दैछ। उहाँले बोलेका शब्दप्रति उहाँले जुन किसिमको एउटा नालायकपन गर्नुभयो नि, एउटा संसदको रोस्टरमा उभिएर कस्तो परराष्ट्र मन्त्री भन्नुहुन्छ यार, कस्तो परराष्ट्र मन्त्रालयप्रति हामीलाई सम्मान छ, तर परराष्ट्र मन्त्रालय चलाउनेहरू कस्ता छन् तपाईँलाई थाहा छैन?
परराष्ट्र मन्त्रीले जवाब दिइसकेका छन्, हिजो मात्र रवि लामिछानेले जवाब दिइसके।
आफ्नो प्रधानमन्त्रीको प्रमाण लिनको लागि त्यहाँका मन्त्री सांसदहरू उहाँ जान्छन्, उता के अरे बोर्डरमा गएर भारतीयहरूसँग मिलेर हामी नेपाली हौँ, नेपालले हाम्रो जमिन मिचेको छ भन्न लगाउँछन्।
हिजो रवि लामिछानेको जवाब सुन्नु भएन?
यस्तो के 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 भन्नुभयो र?
सीमा विवादको समाधान ढोल बजाएर हुँदैन।
के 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 गर्नुपर्छ? त्यो फुलका गुच्चा लिएर हुन्छ? हुँदैन नि। हिजो रविजीले भनेको होइन, पत्रकार हुँदाखेरि लिम्पिया धुरा मात्र होइन, नाला पानी मात्र होइन, पूर्वको काँडादेखि पश्चिमको के अरे पूर्वको टिस्टादेखि काँडासम्मको त्यो ग्रेटर नेपालको
त्यसको लागि विधि हुन्छ, प्रक्रिया हुन्छ, हामी लागि परेका छौँ भन्दैछन्।
कस्तो विधि प्रक्रिया हुन्छ। त्यो जाल अथवा त्यो जादुले गरे जस्तो भन्न मिल्दैन त जनताको अगाडि। आफ्नो प्रधानमन्त्रीले संसदमा बोलिरहँदा त्यो प्रधानमन्त्रीलाई जवाबदेहिता बनाउनु पर्छ कि पर्दैन?
ठिक छ, तपाईँहरू सडकमा आएर प्रधानमन्त्रीको राजीनामा मागिरहनु भएको छ, बालेन शाह पनि टसमस देखिँदैनन्।
नै बालेन्द्र शाह तपाईँले कस्तो लाग्छ? के जम्मा त्यो महात्मा जस्तो लाग्छ? जनताले घिसार्छन्, उहाँले आफूले बोलेका शब्दलाई फेरि संसदमा आएर सही ट्र्याकले उहाँले फिर्ता लिनु भएन भने संसदको रेकर्डबाट त्यहाँको सरकारले अहिलेको के भन्छ सभामुखले हटाएनन् भने जनताले बुझ्छन्, जनताले बुझ्दैछन्। हामी जनतालाई सुशिक्षित गर्दैछौँ, जनतालाई उजागर गर्दैछौँ। हामीले मानेको भगवान, हामीले मानेको पशुपति नाथको मन्दिरको विश्वास मान्दा आज देशप्रति राष्ट्रप्रति नबोल्नु पर्ने शब्द बोल्नु भएको छ, नदिनु पर्ने वक्तव्य दिनुभएको छ। आज देशको सीमामाथि, आज देशको राष्ट्रियतामाथि, अपमानित भएको राष्ट्रियतामाथि आज आँच आउने काम गर्दै हुनुहुन्छ भनेर।
ठिक छ, प्रधानमन्त्री बालेनलाई के छ सन्देश तपाईँको?
प्रधानमन्त्रीज्यू, तपाईँको कुनै बोलीमा तलमाथि भए हो, चिप्लिया हो भने पनि केही छैन, तर रोस्टममा आएर जे बोल्नुभयो मैले बोल्न जानिनँ, मलाई क्षमा दिनुहोस् भनेर रोस्टमबाट आफूले भनेका थियौँ जुन गल्ती छन् नि त्यो गल्ती स्वतः स्वीकार्नुहोस्, एउटा त्यो सन्देश। अर्को त्यो अहिलेको सरकारलाई रेकर्ड गरेको शब्द के गर्ने, त्यो रेकर्ड हटाइयोस्। अर्को कुरा गर्छु, यी अहिलेका मन्त्री, अहिलेका सांसद, अहिलेका सत्ताधारीहरूलाई हिजो रासपा चलाए जस्तो सरकार नचलाउनुहोस्। रासपा फरक हो पार्टी, सरकार फरक हो, सरकारमा जनताले हेरेका हुन्छन्, संसारले हेरेको हुन्छ, यी विविध कुरालाई लिनुहोस् भन्ने कुरा सन्देश हो।
टाइम बिताएका के
एउटा प्रधानमन्त्रीले रोस्टममा आएर मैले अर्काको देशको सिमाना मिचिया छौँ भन्ने संसारमा कसले भन्छ?
त्यसको त परराष्ट्र मन्त्रालयले खण्डन गरिसक्यो। यसो भनेर स्पष्टीकरण दिइसक्यो।
कस्तो खण्डन? उहाँले सुन्नु न,
सरकार भनेको सरकार हो नि, परराष्ट्र मन्त्रालयलाई सरकार मान्न तयार हो कि होइन?
उहाँ भनेका परराष्ट्र मन्त्रालय सम्मान छ, पद हो, त्यो एउटा ऊ हो। उहाँ भनेका जादु खेल्ने मान्छे हुन् क्या, जादु जनतालाई यता हाल्ने उता हाल्ने।
चुनावमा श्रम संस्कृति पार्टी पनि माटै बनाउने होला रासोपाले, होइन?
कसले माटोले यदि त्यस्तो होइन, यदि नेपाली जनताको यो छ नि मस्तिष्कमा दिव्य ज्योति छ भने, के दिव्य ज्योति छ भने नेपाली जनताको यो दिमागमा, यो मस्तिष्कमा, यो ब्रेनमा दिव्य ज्योति छ भने 753वटा स्थानीय तहमा अर्को हर्क साम्पाङ आउँदा कस्ता हुन्छ ल भन्नु, जसले धरान भन्यो नि।
माटै बनायो
अबको 753वटा स्थानीय तहमा हर्क साम्पाङ त अब गाउँपालिकामा मेयरमा लड्दैनन्, अरू 753वटा जस्ता हर्क साम्पाङ जस्तै 753वटा स्थानीय तहमा हर्क साम्पाङले जिते भने यो देश कस्तो बन्ला ल भन्नु न।
होइन? अर्को पटक त वडाध्यक्ष पनि उठ्न नसक्ने गरी जनताले पछार्छन् अर्को सम्पाङलाई।
यो जनताले यो जनताले जनताको दिव्य ज्योति छ भने, यदि बुद्धि छ भने, जनतामा यदि ब्रेन छ भने, दिव्य ज्योति छ भने यो देशमा श्रम संस्कृति पार्टीको हर्क सामको हर्क श्रमदानबाट सिङ्गो देश बन्छ भन्ने प्रमाणित भइसकेको छ।
बहादुर छौँ भन्नुहुन्थ्यो, बहादुर त आखिर साँच्चा भएछन् कि? प्रधानमन्त्रीले रोस्टमबाट नेपालले भारतको सीमा मिचेको छ, साँच्चै बहादुर भए नेपाली आज?
त्यो त अब काहीँमा कुलङ्कित हुन्छ नि, त्यो नगर्नुपर्ने। जसले बालेन्द्रजीलाई देशले एउटा मानेको थियो, जनताले मानेको थियो, उहाँले एउटा कायरताको भूमिका खेल्नुभयो, एउटा जीवनभर कालो धब्बा लगाउनु भयो कि नै।
तल हेर्नु सर, अलिक तल। हजुर, बालेन शाह कायर, संसारको उत्कृष्ट व्यक्ति।
त्यो त संसारको होइन, संसारको नालायक हामीले भने होइन कि भारतकै एउटा के भन्छ, भारतकै एउटा हुन्छ नि विश्लेषक अथवा पूर्व राजदूतले भन्नुभयो नि, यो कस्तो नालायक मान्छे रहेछ, यो कस्तो एउटा बकमफुसे मान्छे रहेछ, एउटा रोस्टम नै सुन्नु नै, रोस्टमको एउटा प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीले रोस्टममा उभिएर अर्काको देशमा फेरि हामीले मिचिया छौँ भन्दा त गाह्रो हुन्छ नि त।
हजुर, हो हो,
डोनाल्ड ट्रम्पले पनि भनेको छ छैन नि, विश्वका एउटा शक्तिशाली राष्ट्रका प्रमुखलाई रातै मिसाइल हान्छ, त्यसले आफू लोकतन्त्रवादी बन्छ। युक्रेन के अरे रसियाले युक्रेनको जमिन सारा लगिहाल्यो, फेरि मैले जखैको जमिन लगेको छैन भन्छ होइन। भारतले हाम्रो कति जमिन लगेको छ भारतको नेताले भन्दैन। हामीले एउटा इन्ची पनि हामीले भारतको जमिन हडपेका छैनौँ। र त्यो
होइन, संसारले चिनेको बालेन शाहलाई हर्क सम्पाङको खोल ओढ्ने बित्तिकै नचिन्ने फेरि यो के रोग हो?
संसारले चिनेको हर्क साम्पाङ उसलाई नचिन्ने भन्ने कुरा, उहाँ सहयोगी गलत हो भन्ने कुरा त स्पष्ट भयो नि त। हिजो नै बालेनलाई मतदान गरेका मान्छेहरू आज के भन्दैछन्, हामी त कायरलाई, हामीले हुतियारालाई, डरछेरुवालाई, नालायकलाई प्रधानमन्त्री बनाएको छौँ, नालायकलाई हामीले मत दिएछौँ भन्न लागिसकेका छन् होइन र?
ए गाउँ गाउँ टोल टोलमा त्यो भने।
आज संसद सुन्नु नि नै, आज नेकपा के अरे नेपा के अरे रासपाका सांसदहरू जनताका आवाज दिनुभन्दा छोडेर आफ्नो प्रधानमन्त्रीले बोलेको शब्द बचाउनलाई त्यो एउटा गुप्ता भन्ने को के गुप्ता गरे, एउटा गुप्ता छ नि सांसद,
हजुर।
बब्लु गुप्ता।
बब्लु गुप्ता हेर्नु त, त्यो उता सिमानामा गएर त्यो भारतको मान्छेलाई बोलाएर म नेपाली हुँ बनाएर त्यो जमिन हामीले मिचेछौँ बनाएर त्यो प्रमाण सामाजिकसम्म हालिदिएका छन्।
होइन, राजसभाका कार्यकर्ताले त यति बेला प्रमाण खोज्न लागिसके।
यी कस्ता खाले हुन्, यी कस्ता खाले हुन्, कस्ता खाले हुन्? हिजो कान्तिपुरलाई यिनले 12 भाइ भन्दैनथे, हिजो कान्तिपुर जलाउने यिनीहरू होइन हो नि। आज कान्तिपुरले कति बेला कहाँ 10 जग्गामा जग्गा वारिपारी त्यो खोला नालाले वारिपारी गर्यो भनिराखेका छन्, त्यही सीमा देखाइराखेका छन् मिचिया भनेर। यी कस्ता नालायकहरू हुन्, यी नालायकहरू हुन्। हिजो एउटा देशको जमिनमा त एउटा सत्य बोल्न सक्नु पर्थ्यो नि त। आज देशको प्रधानमन्त्री एउटा सत्ताधारी सत्ताका सभापतिज्यू कसरी बोलिराख्नु भएको छ हिजो? तपाईँले पनि सायद समाचार तपाईँले पनि बोल्नुभयो होला नि त। भारतमा पुरै सम्मान भयो गरे गुच्चा होइन राजकीय।
राजकीय सम्मान भयो रवि लामिछानेलाई भारतमा, देख्नु भएन?
रविजीको एउटा सोच छ के जिउँदा पनि जिउँदो हुँदा पनि संसारका मान्छे आफूसँग लागोस् भन्छन्, आफ्नै भक्त बनोस् भन्न चाहन्छन्। मरिसके पनि त्यो लास छ नि भन्नुहुन्छ नि उहाँ, म मर्ने बेला संसारको सबभन्दा बढी लास, मेरो लासमा संसारका सबभन्दा बढी मलामी मेरो हुनुपर्छ, त्यस कारण मेरो एउटा सपना त्यो छ भन्नुहुन्छ नि। जिउँदा पनि तिनको दासी बन्नु पर्यो, जिउँदा पनि तिनको भक्ति बन्नु पर्यो, मरिसक्दा पनि तिनको लासमा पनि त्यो भक्ति भएर हिँड्नुपर्ने भावना बोकेका मान्छेले गर्दा उहाँलाई देशप्रति माया छैन, सिमानाप्रति माया छैन। भारतले यसो त्यो फुलका गुच्चा दिने बित्तिकै उहाँलाई ठुलो सम्मानमा, त्यो राजकीय सम्मान होइन त।
तपाईँले हिजो रवि लामिछानेलाई भन्नुभएको थिएन युग नेता हुन्,
राजकीय सम्मान नै, राजकीय सम्मान त्यतिखेर हो जुन बेला लिपुलेक कालापानी उहाँले यहाँ ल्याउन सकोस् नि, यहाँ ल्याउन सकोस् नि, सक्छ नि त। बोल्न सक्नु पर्थ्यो नि त्यहाँ नरेन्द्र मोदीसँग बोल्न सक्नु पर्थ्यो नि त, सीमाविदहरूसँग। म कूटनीतिक कस्तो कस्तो कूटनीतिक, उहाँ भनेका हुतियारा डरछेरुवाहरू हुन्।
कूटनीतिकबाट समाधान गर्ने भन्नुभएको छ हिजो।
उहाँले स्पष्ट कुराहरू बोल्नु भएको छ, स्पष्ट कुरा बोल्नु भएको छ। पार्टीमा कसैले केही भनेका छन्? हिजो त्यो प्रवक्ता जुन सरकार प्रवक्ता हुनुहुन्छ नि, बालेनजीले बोलेको तपाईँले भन्नुभयो नि, बालेनजीले सीमाको बारेमा बोल्नु भएको छ, यता प्रवक्ताले के भने त्यो कुरा उठाउँदै उठाउनु भएन भन्नुहुन्छ। यहाँ त्यो उनी भनेका जादु जस्ता के जादु खेल्ने मान्छे हुन्छन् नि, जनतालाई झुक्क्याउने, जनतालाई उ गर्ने, एउटा अमाहाल्ने हुन्छ नि। अहिले अधिवेशन भइरहेछ नि देशभरिको, जिल्ला जिल्लामा पनि पैसा उठाउँदै 15-15 हजार रुपियाँ उठाउँदै थियो हाम्रो हुम्लामा त हिजो। एउटा सभापति बन्नको लागि हरेकबाट 15,000 रुपियाँ उठाउने, उपसभापति बनाएर 8,000 उठाउने, 5,000 उठाउने, फेरि टिकट अरूलाई सभापति अरूलाई बनाउने के फेरि।
के हो?
यो जहाँ तल गाउँ त गाउँ थिए, जिल्ला के अरे जिल्ला केन्द्र त केन्द्र थिए, गाउँ समेत पनि त्यो अजिङ्गरहरू हुन्छ नि, अजिङ्गरहरूले रवि लामिछानेलाई कब्जा गरिसके के।
ए ए
अजिङ्गरहरूले निष्ठा इमान्दार पार्टीका कार्यकर्तामाथि अपराध गर्ने, जनतामाथि पनि अन्याय गर्ने, यी अजिङ्गरहरूले देश बनाउँछन् भन्ने नसोचे हुन्छ।
त्यो अवस्थाको रवि लामिछाने हो भने तपाईँले हिजो भन्नुभएको थिएन रवि लामिछाने युग नेता, त्यागी नेता।
भन्यौँ त अजिङ्गर पाल्नु भएको रहेछ। मैले सोचेँ ती अजिङ्गरलाई टुक्रा टुक्रा पार्छु, रविजीलाई त्यो अजिङ्गरबाट मुक्त गराउँछु भनी सोचेका थिएँ, तर अन्तिममा ती अजिङ्गरहरूले नै उहाँलाई पुरै घेरिसकेका रहेछ कि। त्यस कारण मैले त्यो गर्न सकिनँ। त्यसपछि म त्यो अजिङ्गरहरूसँग लाग्नुभन्दा मैले आफ्नो तरिकाले सुरुवात गरेँ।
अब हर्क सम्पाङलाई त अब ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारवाही हुँदैछ, पछि ट्राफिक प्रहरीले कारवाही गर्दैछ।
हर तपाईँ जसले यो देशको सीमा, जसले सुन्नु
के हो देशको अध्यक्ष, राष्ट्रिय पार्टीको अध्यक्ष, संसदीय दलको नेता।
नि, जो यो देशको गौतम बुद्ध सम्झने बालेन्द्र शाहले रोस्टममा उभिएर नेपालप्रति मेरो नेपालले भारतको सीमा मिचेको छ भन्दा उहाँलाई त देवत्वकरण गर्छन् भने हर्कराज साम्पाङले कहाँ त्यो कहाँ बाइक चढ्नुभयो, कुन ठाउँमा बाइक चढ्नुभयो होइन? जस्तै यो ठाउँमा हामीले इन्टरभ्यू दिइराखेका छौँ नि, यही कुरा मेन रोडमा दिन सक्छौँ। हर्कराज साम्पाङले पनि एउटा सीमित ठाउँमा के, जहाँ सीमित ठाउँमा जे पनि गर्न सकिन्छ नि, एक्लै यसरी पनि हिँड्न सकिन्छ, यसरी पनि हिँड्न सकिन्छ, त्यस्तो ठाउँमा एउटा उखेल्नु भयो होला, के अरे त्यो एउटा बाइक चलाउनु भयो होला, त्यहाँ फोटो खिच्नु भयो होला, अनि त्यो कसरी उन्मूलन गरे त के मेन रोडमा, मेन
होइन, एउटा हातले बाइक चलाउने, अर्को हातले भिडियो खिच्ने, कति क्षमतावान, कति जान्ने ट्यालेन्ट हो हर्क सम्पाङ भने छन्।
कहाँनिर माइतीघरको मेन रोडमा हो कि रन्नपारको मेन रोडमा हो कि कहाँनिर हो, कहाँनिर हो त्यो?
जहाँ भए पनि नियम त नियम, देशको कानुन लाग्नु पर्दैन।
जहाँ मैले नियम यहाँनिर अहिले ट्राफिक नियम लागेको छ, यहाँनिर ट्राफिक नियम छ, यही हामी बिच नै, यही हामी बिचमा हामी उ गर्न सक्छौँ।
सरकारले प्रदान गरेको स्थान हो यो।
नै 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 यहाँ ट्राफिक नियम छ त, तपाईँले उता गएर गर्न सक्नुहुन्छ हो। ट्राफिक नियम लागेको ठाउँमा त होइन नि त, मेन रोडमा त होइन नि, एउटा सीमित ठाउँमा यसरी हिँड्या पनि के भयो, यसरी हिँड्या पनि के भयो, यसरी ठाड्डै हिँड्या पनि के भयो, केही फरक पर्दैन नि त। हिँड्दाखेरि उहाँले त बाइकमा अलिकति के छाला खाला आएछ त, के गाह्रो भयो त?
कारवाही गर्न पर्दैन त्यसो भए हर्क साम्पाङलाई?
मैले कहाँ भने के, कुन ठाउँ भने के तपाईँलाई थाहा छ कुन ठाउँ?
गाउँमा जुन ठाउँ भयो नि उहाँ त बाटोमा नियम उल्लङ्घन गर्नुभयो।
गाउँ मैले भनिसकेँ नि यहाँ त्यहाँ तपाईँले यहाँ नियम उल्लङ्घन गर्नुभयो, यहाँ उदिएर अन्त उदिएर न सुन्नु नि, नै कहाँनिर के कहाँनिर भन्नु नि, नानी त्यहाँनिर ट्राफिक रुल लागु हुनु पर्यो, रोड हुनु पर्यो, एउटा बाटो हुन्छ नि बिच नै बिच नै आफ्नो सुन्नु नि, आफ्नो आफ्नो घरको कुनै आँगनमा कुनै ट्राफिक नियम छैन भने त मान्छेले एक्लै जे पनि गर्न सक्छ नि त, म कसरी चलाउनु भनेर।
तपाईँले व्याख्या गरेर हुन्न नि, कानुन त कानुन हो नि। एउटा हातले बाइक चलाउन पाइँदैन, त्यो कानुन त कानुन हो नि। कहाँनिर भयो भन्ने हुन्न नि सर। रोडमै बाइक चलाएको छ, तपाईँले देख्नुहुन्न। आफ्नो नेताको त कार्यकर्ता भएर त्यसरी ढ्वाक्स गर्न मिल्दैन। तपाईँले आफ्नै बुढीलाई कुट्यो भन्न पाउनुहुन्छ?
त्यस्तो होइन। फेरि यदि सुन्नु नै, यदि उहाँले ट्राफिक रुलमा गएर नै त्यो गर्नुभएको छ त हिजो एक बेर सुन्नु
पाउनुहुन्न नि। कानुन त हो नि, कानुन त बराबर हो नि, होइन? कहाँबाट रुलमा जानुभएको छ, कसरी रुलमा जानुभएको छ? एउटा हातले मोबाइल समाउँदै एउटा हातले बाइक चलाउनु रुल हुन्छ भने
सुन्नु सुन्नु नि नै, यदि साँच्चीकै ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ भने त हिजो एउटा सभामुखलाई पनि त काट्यो भन्थ्यो नि, उहाँलाई पनि यदि त्यस्तो नियम छ भने काटिदिनुपर्छ नि।
काटे, अब आज हर्क साम्पाङलाई काट्नुपर्छ
के सरकार हो?
हो? त्यो भन्नुहोस् न, भएकै छैन भएकै छैन भन्नुहुन्छ,
यदि त्यो त्यस्तो भएको छैन भनेको छैन, त्यो नियम आएको छ, कहाँनिर हो भन्ने कुरा हो कि कहाँनिर हो भन्ने कुरा।
त्यसो भन्नुहोस्। कहाँनिर होइन, ट्राफिक नियम उल्लङ्घन भए कारबाही गर्नुपर्छ भन्नुहोस्।
ट्राफिक नियम उल्लङ्घन भए जसलाई पनि कारबाही गर्नुपर्छ के गर्नु, उहाँ कहाँनिर हो भन्ने कुरा पनि मैले ठाउँ हो।
हो, हर्क साम्पाङलाई नि गर्नुपर्छ। कहाँनिर होइन, जहाँ भयो नि कारबाही हुनुपर्छ।
यदि ट्राफिक नियम उल्लङ्घन भए पो हुन्छ ल।
आज श्रम संस्कृति पार्टीले हामीले माइतीघर मण्डलाको सडकमा देखिरहेको छौँ, किन सर?
श्रम संस्कृति पार्टी माइतीघर मण्डलामा मात्र होइन, सदनमा पनि देख्नुहुन्छ तपाईँहरूले, सडकमा पनि देख्नुहुन्छ, प्रत्येक गरिबहरूको घर घरमा बस्ती बस्तीमा देख्नुहुन्छ तपाईँहरूले।
किन आज सडकमा?
सडकमा यो अस्ति भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ बोलेको अभिव्यक्तिलाई हामी स्वीकार्दैनौँ। हामीले मात्र होइन, नेपाली जनताले स्वीकार्दैन। त्यसैको विरुद्धमा चाहिँ हामी आज माइतीघर मण्डलामा चाहिँ सडकमा उत्रेका छौँ।
परराष्ट्र मन्त्रालयलाई जवाब दिइसक्यो, हिजो रवि लामिछानेले पनि जवाब दिनुभयो सायद।
यो जवाब दिएर मात्र पुग्दैन। सदनमा उहाँले जसरी बोलिरहनु भएको छ त्यसरी नै सदनमा आएर उहाँले चाहिँ क्षमा चाहन्छु भनेर क्षमा माग्नुपर्छ। यो चाहिँ हामीले उहाँको अभिव्यक्तिलाई चाहिँ हामी स्वीकार्य कदापि हुने छैन। यसको विरुद्धमा चाहिँ हामी सधैँभरि यसको बुलन्द तरिकाले चाहिँ हामी आवाज उठाइरहन्छौँ।
सीमा विवाद भन्ने कुरा समाधान चाहिँ ढोल बजाएर हुँदैन भनेर रवि लामिछाने भन्दै हुनुहुन्छ।
यो त हिजो उहाँले जसरी चाहिँ मिडियामा हुने बेलामा उहाँले बोल्नु भएको थियो नि, अहिले ठ्याक्कै त्यसको विपरीत तरिकाले चाहिँ उहाँले उठाइरहनु भएको छ। त्यो पनि उहाँले कसरी उठाइरहनु भएको छ, के को लागि उठाइरहनु भएको छ भन्ने कुरो त भदौसम्ममा तपाईँहरूले प्रष्ट रूपमा देख्नुहुन्छ। किनकि 6 महिना कट्छ नेपालको यो जहिले जसरी चाहिँ यो प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ 6 महिना कार्यकाल कट्ने बित्तिकै तपाईँहरूले यो रेकर्ड गरेर राख्नु होला। 6 महिना कट्ने बित्तिकै नेपालमा को प्रधानमन्त्री हुन्छ, कसरी आउँछ, के हुन्छ भन्ने कुरा हिजैबाट सिम्टम्स अलिअलि आइसकेको छ।
यो प्रधानमन्त्री चेन्ज हुँदैछ नेपालको,
प्रधानमन्त्री 100% चेन्ज हुन्छ।
अबको प्रधानमन्त्रीको
अबको प्रधानमन्त्री रवि लामिछाने देखिया छौँ हामीले।
यो भारत पुगेपछि अब प्रधानमन्त्री बदलिने हो त?
भारत भनेको चाहिँ नेपाल चाहिँ टेलिभिजन हो, भारत चाहिँ रिमोट हो।
तपाईँले रवि लामिछाने प्रधानमन्त्री बन्छन् भन्दै गर्दा हिजो मात्रै हामी स्थिरता चाहँदैनौँ, अब सरकार 5 वर्षसम्म जे चुनाव अगाडि हाम्रो बाचा थियो त्यही अनुसार हुन्छ भन्नुभयो नि त।
बोल्न त होइन, बोल्न त पाइन्छ नि।
तपाईँहरूले भनेर त हुँदैन होला।
बोल्न त उहाँहरूले थुप्रै कुरा 100 दिनभित्रमा उहाँहरूले प्रत्येक विदेशको गल्ली गल्लीमा हामीले चाहिँ नेपाली फर्काउ अभियान चलाएर चाहिँ हामी फर्काउँछ भनेर पनि भन्नुभएको थियो। अनि अस्ति बजेट भाषणमा चाहिँ फेरि देख्यौँ नि त हामीले, होइन? बजेट भाषणमा उहाँहरूले फेरि के भन्नुभएको छ भने बजेट भाषणमा चाहिँ विदेश जानको लागि सहजता बनाउँछौँ, त्यो वातावरण चाहिँ हामी क्रिएट गर्छौँ भनेर भन्नुभएको छ। यो भनेको के हो त? यो त विशुद्ध चाहिँ नेपाल र नेपालीप्रति चाहिँ उहाँहरूले देखाउनु भएको यो देखाएको चाहिँ यो जुन अभिव्यक्ति, यो बजेट भाषण छ नि, यो चाहिँ देखावटी जस्तो छ। देखावटी 100% हो। त्यो भएको कारणले गर्दाखेरि उहाँको अस्ति जुन प्रधानमन्त्रीले दिनुभएको, अहिले जुन रवि लामिछानेले बोलेका हरेक कुराहरू तपाईँले रेकर्ड गरेर राख्नुहोस्। दुधको दुध, पानीको पानी छुट्याइदिनुहोस्, म त्यो भन्छु। अब 21औँ शताब्दीका जनता हो हामी। यो भनिरहँदाखेरि उहाँहरूले पनि सम्भवत अब बुझ्नुपर्छ, जनताले पनि। दुधमा थोरै मात्र पानी परेछ भने पनि यसमा थोरै पानी हालेको छ है, पानीमा थोरै दुध परेको छ भने पनि यसमा थोरै दुध हालेको छ है भनेर चाहिँ हामीले अब भन्न सक्नुपर्छ। कमसेकम पुरै दुधै हो भनेर भन्नु परेन, पानी नै हो भनेर भन्नु परेन।
एटलिस्ट उहाँको समर्थक हुनुहुन्छ, हाम्रो समर्थन गरिरहनु भएका सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने सबैले 100% दुधै हो, 100% पानी नै हो भनेर भन्नु पर्दैन। मिसिएको छ भने अलिअलि मिसिएको छ भन्ने मात्र पुग्छ।